यति बेला ठ्याक्कै इटहरी उपमहानगरपालिका 4 नम्बर वडा नजिक यो बुढी खोलामा चाहिँ एउटा व्यवहारिक लास बगाएर लिएको छ भन्ने कुरा छ र हामी त्यसको के हो वास्तविकता, कहाँ कस्तो अवस्थामा चाहिँ हामी त्यो हेर्न निरीक्षण गर्न आइरहेका छौँ। कहाँनिर हो लास, कहाँ छ, कता त्यो पारी? ए
त्यहाँ लगाएको छ र लेडिज भनेको।
दर्शकवृन्द, यति बेला तपाईँले देखिराख्नु भएको छ यो बुढी खोला कति नम्बर वार्ड हो?
10 नम्बर।
10 नम्बर हो। ए यो बरगाछी के भन्छ होइन, इटहरी उपमहानगरपालिका 10 नम्बर बरगाछी टोल नजिकै एउटा त्यस्तो एउटा यो चाहिँ एउटा खोलामा चाहिँ एउटा लास चाहिँ बगाएर लिएको अवस्था छ। अब हेर्नुहोस्, पर देखिरहनु भएको छ तपाईँले, एउटा अर्धनग्न अवस्थामा लास चाहिँ बगाएर लिएको छ। त्यो पक्कै पनि लेडिजको हुनुपर्छ, महिलाको लास चाहिँ यसरी बगाएर लिएको देखिन्छ। यहाँ परबाट मैले धेरै नजिकबाट खिचेन किनकि यो हामीले सबै चाहिँ यो कुरा देखाउन अलाउड हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने यो व्यवहारिक लास कहाँबाट, कसको र कुन अवस्थामा कसरी आइरहेको छ। अब यति बेला पुलिस प्रशासन पनि एकदमै निष्क्रिय भइरहेको अवस्थामा, एकदम विषम परिस्थितिमा, देशमा यस्तो विषम परिस्थिति भइरहेको बेला यसरी चाहिँ लास खोलाबाट बगाएर ल्याएको छ। तब यसको के हो कस्तो सम्पूर्ण डिटेल्स हामीले अब यहाँ प्रहरी प्रशासन आउनेछ, त्यसपछि धेरै कुराहरू यसको चाहिँ पत्ता लाग्न बाँकी छ। यो खास कसले देखेको, सुरुमा देख्ने को हुनुहुन्छ बताउनु त मलाई।
केही छ भन्नु? यहाँ लास खोलामा छ अनि यो खोलाको बिचमा लास छ भने अहिले हामीले सयौँजना मान्छेले वारिपारिबाट हेरिरहेछ। तपाईँहरू जेनजीको युवा भनेर तपाईँले आउनुभएको छ, के को लागि आउनु?
हजुर, हामीलाई चाहिँ यहाँनिरबाट चाहिँ खबर आइसके पछाडि अब अहिले के छ भने अहिले पनि उहाँले भनिसक्नु भएको छ कि अहिलेको नेपालको अवस्था एकदमै नाजुक बनेको छ। अहिले सरकार हिजोसम्म थिएन, अहिले पनि चाहिँ बनेर पनि चाहिँ जुन सुरक्षा निकायमा चाहिँ पहल हुनुपर्ने त्यो अहिलेसम्म भइसकेको अवस्था त छैन।
दर्शकवृन्द, भर्खरै जेनजीको एउटा ऐतिहासिक आन्दोलन भयो, जुन आन्दोलनबाट धेरैभन्दा धेरै धनजनको क्षति पनि भयो। जुन क्षति हुन सँगसँगै एउटा अन्तरिम सरकार पनि गठन भइसकेको छ। उक्त आन्दोलनमा, जेनजीहरूको आन्दोलनमा 3 दर्जनभन्दा बढीको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ, विशेष गरी भाइहरूले स्वदात प्राप्त गरेको अवस्था छ भने यही यस्तो विषम परिस्थितिमा आज फेरि इटहरी उपमहानगरपालिका 10 नम्बर वडा बरगाछी टोल नजिकै यो खोलामा तपाईँले पछाडि ब्याकग्राउन्डमा एकजना अधवयसीय महिला, लगभग त्यस्तै 30-35 वर्षको एउटा महिलाको अर्धनग्न अवस्थामा लास लडिरहेको खोलामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लास, बेवारिसी लास कसरी र कहाँबाट बगाएर पानीले खोलाले यहाँसम्म ल्याएको छ, त्यो बगरमा लडिरहेको छ। हामी एकदमै भनौँ न निशब्द, एकदम हामी चाहिँ हामीलाई सबै यहाँको चाहिँ स्थानीय जनताहरू चाहिँ एकदम भनौँ न आतङ्कित अवस्थामा छ। कहाँबाट आयो, कसरी आयो, त्यसको बारेमा म यसै इटहरी उपमहानगरपालिकाभित्र विशेष सामाजिक अभियन्ताको रूपमा काम गर्नुहुन्छ र उहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ उपेन्द्रजी। उपेन्द्रजीसँग के कस्तो बारे यसको बारेमा म बुझ्न चाहन्छु। उपेन्द्रजी, खास यो के भएको, कति बेला तपाईँले यो थाहा पाउनुभयो यो घटना?
यो चाहिँ अहिले तत्कालीन हाम्रो यो 2 दिने सेप्टेम्बर 8 र 9 को जेनजेडको आन्दोलनबाट चाहिँ हामी पनि त्यसमा सहभागी भएको थियो। त्यो विषयमा एकछिनमा जोडिउँला। यो इन्फर्मेसन चाहिँ हाम्रै सर्कलका साथीहरूले इन्फर्म गर्नुभयो। पुलिस प्रशासनलाई खबर गर्दाखेरि पनि उहाँहरूसँग साधन छैन र यहीँकै आर्मीलाई फोन गर्दाखेरि पनि उहाँहरू आउनु नमिल्ने भएको कारणले गर्दाखेरि युथहरूसँग कोअर्डिनेसन भयो। कोअर्डिनेसन हुने क्रममा चाहिँ ममासमा पनि यो इन्फर्म आएको कारणले गर्दाखेरि हामी तत्काल हाम्रो टिमलाई इन्फर्मेसन गऱ्यौँ र हामी लगभग मलाई चाहिँ इन्फर्म लगभग 9:30 बजीतिर आएको थियो। 9:30 बजी आउने बित्तिकै मैले 10-15 मिनटमा साथीहरूलाई इन्फर्म गरेर 9:45मा म यहाँ आइपुगेको। अब यहाँ
यो लास कसरी यहाँनिर चाहिँ यो पानीले बगाएर ल्यायो होला, तपाईँको अनुमान के छ?
अब यो धेरै कुराहरू हुनसक्छ होइन। त्यसको अब पुलिस रिपोर्ट आइसकेपछि है जुन निकायले उहाँको बडीबाट चाहिँ थाहा पाउने कुराहरू हुन्छ होइन। यो चाहिँ अलि डेन्जर स्थिति जस्तो देख्छु होइन अहिले यसरी परबाट हेर्दाखेरि होइन। अब अहिले तत्कालै त्यहाँ गएर अब भर्खर पसेर भएको भए त त्यहाँनिर स्थानीय र हामी पनि उद्धारमा निस्किन्थ्यौँ, बचाउनलाई जान्थ्यौँ। तर अहिले चाहिँ बडी नै भइसकेको कारणले गर्दाखेरि कानुन नेपालको ऐन बडी डेट भइसकेको कारणले गर्दाखेरि नेपालको कानुन अनुसारले त्यहाँ गएर चाहिँ नै टच गर्ने या गर्ने भन्ने कुरा हुँदैन।
बढी डेथ भइसकेको छ,
अब अहिले हामी चाहिँ उहाँको बडीलाई निगरानीमा वरिपरि अब स्थानीयवासीहरू पनि बसिराख्नु भएको छ, हामीहरू पनि आएको छौँ। अब स्थानीय निकाय स्थानीय सरकारलाई इन्फर्मेसन गरिसकिएको छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। आएपछि अब सम्बन्धित निकायले यसको जुन निकाय हो हेर्ने, यो अब हत्या हो कि अब यसै भन्न सकिँदैन होइन। अब यहाँका स्थानीयवासीले चाहिँ बिहान दाउरा खोज्ने क्रममा या भैँसीलाई घाँस लिने जाने क्रममा कसो गर्दाखेरि उहाँले देख्नु भएको रहेछ र यहाँ गाउँमा हल्ला भएछ। त्यसपछि यस्तै यस्तै गर्दै यहीँका हाम्रा जेनजेडका साथीहरूले चाहिँ इन्फर्मेसन गर्नुभयो, त्यसपछि हामी आइपुग्यौँ। यो चाहिँ एकदम जटिल अवस्था जस्तो छ है, शङ्कास्पद पनि हुनसक्छ, यो एकदम डेन्जर, गहिरो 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 हो,
शङ्कास्पद छ लास। यो चाहिँ हत्या हुन सक्छ, आत्महत्या हुन सक्छ, अथवा कुनै न कुनै हिसाबले चाहिँ यो सामान्य मृत्यु त होइन। यो
सामान्य चाहिँ होइन नि जस्तो लाग्छ। यो केही न केही चाहिँ घटना नै हो है, एकदम घटनै हो। अब बढी हेर्दाखेरि अब पोस्टमार्टम कुन तरिकाले थाहा हुन्छ, स्थानीय सरकार प्रविधि सिस्टमले गरिसकेपछि थाहा हुनेछ। यो चाहिँ शङ्काको विषय, एकदम शङ्काकै
भनेपछि अहिले देश विषम परिस्थितिमा, जटिल स्थितिमा रहेछ।
हो।
एउटा व्यवहारिक लास उठाउने सरकारको पुलिस प्रशासनको अहिले अवस्था छैन।
हो, खबरदार, म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने तमाम स्थानीयवासीहरू जहाँ जहाँ आफ्नो टोल है, आफ्नो वार्ड, आफ्नो गाउँ भित्रका भएका मानिसहरूले अहिले चाहिँ तपाईँको यो जङ्गिन यो समयमा चाहिँ के छ त भन्दाखेरि यो फाइदा लिने, चोर्ने, डकैती गर्ने, लुटपाट गर्ने होइन, बलात्कार गर्ने यस्ता व्यक्तिहरूको संलग्नता बढ्न सक्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रा स्थानीयवासीहरूले चाहिँ सुरक्षा अपनाउनुको लागि है, प्रशासनबाट अहिले उहाँहरूसँग साधन छैन हो। हिजोको 2 दिने आन्दोलन, 26 घन्टे आन्दोलनमै पुलिस प्रशासनका सम्पूर्ण कुराहरू इटहरीमा चाहिँ ध्वस्त भइसकेको छ। यो अवस्थामा स्थानीयवासीहरू चाहिँ सचेत रहेर सुरक्षा अपनाउनु लागि हामी नै हो प्रशासन, हामी नै हो तपाईँको चाहिँ अहिले रक्षा है। त्यसले गर्दाखेरि यहाँको तमाम वासीहरू चाहिँ मिलेर सुरक्षा एउटा सुरक्षा संयन्त्र गठन गर्नु होला। इटहरी लगायत सम्पूर्ण राष्ट्रभरि नै यो चाहिँ उहाँहरूले अभियान चलाउनु होला। आफ्नो टोलमा चाहिँ सुरक्षाको लागि अपरिचित मान्छेहरू तपाईँको गाउँमा छिर्दै हुनुहुन्छ भने उहाँको विवरण लिने, परिचय लिने, कहाँबाट आउनुभयो, किन आउनुभयो, कता जाँदै हुन्छ, विस्तृत रूपमा चाहिँ अब दिउँसो त सरसर हिँड्नु पाइहाल्छ होइन। अब रातिको समयमा पनि गाउँमा त्यसरी चाहिँ अपरिचित मान्छेहरू छिर्छन् भने उहाँको निगरानी राख्नु होला म भन्न चाहन्छु होइन। यो घटनाहरू घट्न सक्छ
पुलिसहरूले पहिला पहिला जुन नर्मल जनताहरूलाई त चाहिँ होइन बुट बजारी बजारी कुटेको, पुलिसले पनि एक खालको आतङ्क मचाएको देखिन्थ्यो। यति बेला भने पुलिस टोटली रूपमा फेल भएको
हो। यो संयन्त्र अहिले म सामाजिक सञ्जालमा पनि हेर्छु होइन। अब हुनु त उहाँले सिधा मनले चाहेर हान्नुभएको होइन, माथिको आदेश चाहिँ उहाँहरूले पनि पालना गर्ने हो होइन। उहाँहरूलाई पनि म उहाँहरूले समाजलाई कन्ट्रोलिङ गर्ने काम गरिराख्नु भएको थियो। समाजमा जति चाहिँ नि समस्याहरू लफडा आउँछ त्यसको समाधान गर्ने कामहरू सच्चा देशभक्ति पुलिस प्रहरीहरूले गर्नुभएको छ। म सबैलाई दोष दिन चाहन्न। त्यसभित्र पनि तपाईँको चाहिँ नि फटाहा पुलिस, घुसपेट भएका र कसैबाट अन्डरमा चल्ने पुलिसहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको लागि एउटा सबक पनि हो है। उहाँहरूले पनि अब उहाँ पुलिसको एउटा नारा के छ भने जनतासँग प्रहरी हाम्रो एउटा साथी समन्वय नङ्ग्रा मासुको जस्तो हुन्छ भन्ने उहाँहरूको बुझाइ हो।
प्रहरी मेरो साथी, सत्यम सत्यम सुरक्षम समथिङ यस्तै यस्तै नारा
र हाम्रो पनि प्रहरी मेरो साथी, हाम्रो पनि बुझाइ नै त्यो हो। हजुर, हाम्रो पनि बुझाइ त्यही नै हो। तर उहाँले वर्दीको आडमा, वर्दीको धागमा चाहिँ मान्छेलाई अन्याय परेको ठाउँमा न्याय दिने काम गर्नुपर्छ है। अन्याय परेकोलाई नै यहाँ चाहिँ के हुन्छ भने कसै पावरको उसमा चाहिँ उहाँ केही चलखेलमा त्यो चल्ने पनि भएको कारणले गर्दाखेरि जनता उहाँहरूप्रति आक्रोशित हुनुभएको हो।
चलखेलमा आक्रोशित भएको हो।
तर सम्पूर्ण त्यो निकायलाई नै दोष दिने ठाउँ चाहिँ छैन। धेरै राम्रा मान्छेहरू पनि हुन्छ त्यहाँनिर।
10 दिन हुँदैन। जब अब यो अब भन्नु, अब यो हामीले पछाडि देखिरहेको छौँ एउटा व्यवहारिक लास होइन, त्यो पनि एउटा अर्धनग्न अवस्थामा।
हजुर, हो, हजुर।
अब यो लास कसरी उठाउने अथवा यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ के छ? प्रहरी प्रशासनबाट, आर्मीबाट कस्तो किसिमको प्रतिक्रिया आएको?
यो होइन अलिक ढिले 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 हुने रहेछ। यहाँको स्थानीय प्रशासनमा हामीले हाम्रै साथीहरूले खबर गर्दाखेरि चाहिँ अहिले तत्काल हामीसँग साधन पनि छैन, हामीलाई निर्देशन पनि छैन, हामीले त्यो अहिले जनतासम्म जाने अवस्था पनि छैन भन्नुभएको छ। उहाँलाई welcome छ क्या, सच्चा राम्रो कामको लागि प्रहरी प्रशासनलाई हामीले रोक्छ, अहिले आउनुहोस् न सुरक्षाको लागि, के जनताले उहाँलाई सुरक्षा दिनुपर्ने। त्यस्तो अब हिजो जेनजेडको आन्दोलनले विशुद्ध आर्मी पुलिसको लागि विरुद्धमा होइन क्या, यो चाहिँ सिस्टमको लागि उहाँले लड्नु भएको, करप्सनको लागि उहाँले लड्नु भएको थियो होइन, प्रोटेस्ट गर्नुभएको हो।
करप्सनको लागि हो, प्रोटेस्ट हो, प्रोटेस्ट हो नि त होइन।
तर यहाँ चाहिँ भित्रभित्रै चलखेल भएर होइन धेरै कुराको विनाश गरिएको छ। यो चाहिँ अलिकति गलतै हो र हो धेरै धेरै यो चाहिँ एकदम होइन, म त्यो एमाले काङ्ग्रेसको म भन्न चाहन्न, तर के भने हो थियो होला, तर उहाँहरूले उहाँहरूको चाहना आफ्नो तरिकाको रह्यो होइन, आफ्नो सत्ता हो, आफ्नो सत्ताको लागि उहाँले के गर्न खोज्नुभयो।
नक्कली जेन्जीहरू धेरै छिरे भन्छ नि, हो। एमालेको जेन्जी, काङ्ग्रेसको जेन्जी होइन, पार्टीको जेन्जीहरू थियो अरे त नि। पार्टीकै जेन्जीले त भड्कायो, पछाडि ढुङ्गा हानेर चाहिँ बिथोल्यो भन्छ नि त।
तर सच्चा जेनजेको उद्देश्य भनेको यो अहिले नेपालमा चाहिँ करप्सन हो। अब म पार्टी नै खोल्न चाहँदा एमाले काङ्ग्रेस माओवादी उहाँहरूले नै करप्सन गरेर चाहिँ यो अवस्था आएको हो नि त। उहाँहरूकै नेतृत्व छ नि त, स्थानीय तवरदेखि र केन्द्रको सरकारसम्म उहाँहरूकै नेतृत्व थियो। तर जनता त्यति उहाँहरूसँग वाक्कतिका के गर्ने त अवस्था भने जब जेनजेडले आन्दोलन गर्छ शान्तिपूर्ण विद्यार्थी ड्रेसमा, अरे बाबा तपाईँको चाहिँ नि यो करप्सन भयो है, यो करप्सन रोग सुध्री भनेर चाहिँ सडकमा उत्रिने विद्यार्थीलाई चाहिँ सिधा गोली ताकेर चाहिँ हान्ने आदेश दिने, यो सिधा एकदम यो एकदम गलत हो।
पञ्चायतमा, निधारमा, टाउकोमा है
यो गलत भइसकेपछि युथ मात्र होइन सारा नेपाली उत्रिनु भयो है।
न।
यो करप्सनलाई हटाउनको लागि त हामीले 26 घन्टामै यो सफल भइएको छ एउटा तरिकाले
भनेपछि यदि नेपाली जनता चाहिँ यदि जनता जाग्यो भने यो सत्ता पल्टाउनलाई 24 घन्टा 24 घन्टा विदिन 24 घन्टा चाहिँ इनफ रहेछ होइन।
हो। सत्ताको घमण्ड नगर्दा हुन्छ, सत्ताको घमण्ड नगर्दा हुन्छ है। हो, इनफ विदिन 24 घन्टा इनफ। र अब अहिले यो संविधानलाई नै टेकेर हाम्रा जेनजेडका प्रतिनिधि केन्द्रमा रहनुभएका साथीहरूले जुन गर्नुभयो, अहिले त अन्तरिम सरकार निर्माण गर्नुभएको छ, ठिकै छ। अहिलेको एउटा उपलब्धि पनि के मान्नुपर्छ भने अहिलेसम्म राष्ट्रको प्रधानमन्त्री महिला हुनुभएको थिएन, ठिक छ, उहाँ महिला हुनुभयो, तर हामीलाई त्यतिले मात्र पुग्दैन के, हाम्रो युथ
संविधानको धारा 132 समथिङले त त्यो त कुनै पनि कर्मचारी
होइन, यो अपार्य यो घटना हो। यो घटनालाई चाहिँ अहिले सङ्गीन अवस्थामा हामीलाई एउटा न एउटा
के अरे सरकारी कर्मचारी अथवा चाहे न्यायाधीश होस्, चाहे चाहिँ कुनै पनि सरकारी ओहदा तहमा बसेको मान्छेले मन्त्री बन्न पाइँदैन भन्ने चाहिँ संविधान हुँदाहुँदै धारामा
ल अब यस्तो नि त संविधान कानुन अहिलेको धारा संविधान सबैलाई अध्ययन गर्ने हो भने यो तपाईँको पूर्ण छैन क्या, पूर्ण छैन, संविधान पूर्ण छैन, यो संविधान संशोधन गर्नै पर्छ।
त्यो त संविधानमा मानेन त।
म केन्द्र
त्यो हर्क साम्पाङ यङ एनर्जेटिक लिडर हुँदाहुँदै किन फेरि 73 वर्षीय आमालाई बोजूलाई चाहिँ दिएको त?
होइन, अहिलेको अवस्थामा म उहाँलाई के भन्न चाहन्छु, उहाँलाई म मान्छु हजुर, होइन, उहाँलाई के भन्न चाहन्छु भने हर्क साम्पाङ
त्यही बाजेलाई अर्को 74 वर्षको बाजेलाई नै चलाइराखेको ठिकै छ केपी बाजे।
यसलाई अलि हाइट गर्नु भएको
जस्ता लिडरहरू हामीलाई चाहिएको हो, नचाहिएको होइन। तर यो अहिले सङ्घीय यो घडीमा चाहिँ तपाईँको सबै कुरा बुझेको भने हर्क साम्पाङले फेरि नबुझेको भन्ने कुरा होइन।
तल भयो यो।
हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू अब यो संविधान संशोधन गरेर राष्ट्रको प्रमुख जो अहिले राष्ट्रपति भनिन्छ या राष्ट्रको प्रमुख भनौँ, त्यो प्रणालीमा चाहिँ तमाम नेपाली युवा युथहरूको है जेनजेडहरूको एउटा माग के जाओस् भने यो संविधान संशोधन, यही संविधानमा टेकेर संविधान संशोधन रहोस् र जति पनि साधक प्राप्त गर्नुभएछ हिजो सेप्टेम्बर 8 र 9 मा है आन्दोलनमा जति पनि जनधनको क्षति भएको छ यो नेपाल राष्ट्र सरकारले जिम्मा लिनुपर्छ। र अर्को कुरा युथको यो आन्दोलनमा है, युथको आन्दोलनमा यतिले मात्र पूर्ण भएको छैन है। यो सरकारमा यो संविधानमा टेकेर यो संविधान संशोधन गरेर सरकारमा युथको 50% सरकारमा प्रतिनिधित्व हुनुपर्छ, अनि मात्र यो आन्दोलनको चाहिँ सार्थक पाउनेछ। र अरू कुराहरू धेरै छन्, पछाडि म यो सुझाव दिउँला र यति कुरामा चाहिँ विशेष ध्यान दियोस्, यो संविधान संशोधन होस् र संविधान संशोधन गरेर हिमाल पहाड तराईका तमाम नेपालीले प्रत्यक्ष मत दिएर राष्ट्रको प्रमुख छान्न पाऊँ र 50% चाहिँ तपाईँको जेनजेड भित्रका साथीहरूले प्रतिनिधित्व सरकारमा गर्न पाउनुपर्छ। यो माग साथीहरूले राखियोस् भने म यहाँबाट जोरदार माग गर्न चाहन्छु।
हस् त।